Hello everyone and welcome back to Young Crafts Academy. So आज हाम्रो पार्ट 2 कन्टिन्यू हुन गइरहेको छ of balloon pop games. So let's get started. Let me share my screen first. Okay, ल लास्ट टाइम हामीले के के गर्यौँ त, एउटा रिक्याप हानिदिउँ न त। हामीले सबैभन्दा अगाडि हामीले एउटा ब्याकग्राउन्ड चुज गऱ्यौँ। ब्याकग्राउन्ड चुज गरिसकेपछि हामीले ब्यालुनमा तिनवटा कोड हजुरहरूले हेर्न सक्नुहुन्छ स्क्रिनमा। हामीले ब्यालुन स्प्राइट चुज गऱ्यौँ। स्प्राइट चुज गरिसकेपछि हामीले यहाँ हजुरले एउटा कोड हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को कोड छ क्लोनको लागि, त्यसपछि चाहिँ हाम्रो पबको लागि कोड हाम्रो डिप्लोय भएको छ। अब हामीले चाहिँ के गर्नु पर्यो त, एउटा अझै हामीले एउटा स्प्राइटको कोड हाल्नु पर्यो अनि एउटा हाम्रो ब्याकग्राउन्डको कोड हाल्नु पर्यो है। सो let's get started है। ल सबभन्दा हामीले के गर्नु पर्यो त, एउटा हामीले पेन्ट गर्नु पर्यो। ल पेन्टमा जाने, पेन्टमा गएर हजुरहरूले यहाँ हेर्नु है टी लेखाएको छ है, यहाँ टीमा क्लिक गर्ने अनि सानो यहाँ ड्याग गरिदिने अनि यहाँ गेम, अनि यहाँ हजुरले सेन्स सेरिफ हेर्नु हुँदैन है, माथितिर टपमा जानु होला। यहाँ चाहिँ पिक्सेल भनेर सेट गर्नु होला, पिक्सेल सेट गरेर टेक्स्ट फेरि सेट गर्नु होला, हजुर यसरी गर्नु होला। ल गेम ओभर भनेर लेख्नु होला, गेम ओभर। ल यो ब्ल्याकमा लिएर हजुरहरू यहाँ हेर्नु है, यो कलरमा गएर यसलाई अलिक घटाइ यसलाई ब्ल्याक बनाऊँ है, ब्ल्याक। ल ब्ल्याक बन्यो। अब यसलाई ठुलो गरिदिउँ अलिकति, यसलाई कन्भर्ट टु बिट म्याप गरौँ। रोक्नु है, कन्भर्ट टु बिट म्याप होइन, यसलाई सेलेक्ट गरौँ। ल सेलेक्ट गरिसकेर हजुरहरूले कसरी सेलेक्ट गर्नु त हेर्नु है, हाम्रो अहिले कन्भर्ट टु बिट म्यापमा छ है। हामीले यसरी सरी अहिले हाम्रो चाहिँ भेक्टरमा छ है, यो भेक्टरको हो। सो हामीले यहाँ एरोमा सेलेक्ट गर्ने, एरोमा सेलेक्ट गरेर यसरी यसलाई यसरी ड्र्याग गरिदिनु। ल अनि यसलाई ठ्याक्कै लिएर आउने स्क्रिन साइजमा, अलिक ठुलो भयो होइन, उहाँ हजुरहरूले स्क्रिनमा पनि हेर्न सक्छ। ए अलि अझै सानो, ल यतिको चाहिँ ठिक छ। ल अब यति बनाइसकेपछि गेम ओभर भनेर कस्तो राम्रो आयो नि त। ल अलि ठ्याक्कै तल। ल यति बनाइसकेपछि अब हामी के गर्ने त, यसको कोड हाल्ने, कोडमा जाने, कोडमा गएर अब हामीले सबैभन्दा पहिला हाम्रो काम चाहिँ green flag click, when green flag click, जब ग्रिन फ्ल्याग क्लिक गर्ने अनि सुरुमा चाहिँ हामीले यसलाई हाइड गरिदिने, किनभने गेम स्टार्ट हुनुभन्दा अगाडि गेम ओभर भयो त गेम खेलेको केही भएन, वास्तै भएन। सो हामीले सुरुमा गेम ओभरलाई हाइड गरिदिने, यसरी हजुरले यसलाई क्लिक गर्नु, यो हाइड भयो नि त, हाम्रो कोड ठिक छ। त्यसपछि अब अर्कोमा जाने, कन्ट्रोल्समा जाने, कन्ट्रोल्स होइन इभेन्ट्समा, हजुर इभेन्ट्समा नि होइन, हजुर लुक्समा हामीले अहिले के चाहिन्छ त, ब्रोडकास्टको मेसेज चाहिन्छ। सो ब्रोडकास्टको मेसेज चाहिँ हामीले कन्ट्रोल्समै पाउनु पर्ने हो होइन र, होइन हामीले यहाँ पाइन्छ, इभेन्ट्समा पाइन्छ। इभेन्ट्समा गएर हजुरले when I receive, last time हजुर सम्झिनु त ब्यालुनमा हामीले एउटा लेखेको थियो नि त कोड, हेर्नु है म हजुरलाई देखाउँछु। यहाँ गेम ओभर भनेर एउटा ब्रोडकास्ट गेम ओभर, हामीले एउटा गेम ओभर भनेर एउटा मेसेज पठायौँ। अनि अब यो हामीले कसलाई पठायौँ त, गेम ओभर भन्ने स्प्राइटलाई पठायौँ। सो जब हामीले त्यो गेम ओभर रिसिभ गऱ्यौँ नि त, हामीले त्यसपछि सो गर्नुपर्ने हुन्छ क्या, त्यो लुकेको गेम ओभर भनेर जुन हुन्छ नि हो, त्यसको लागि कहाँ लुक्समा गएर सोमा जानु होला। सोमा यसरी when I receive game over show, अनि एउटा साउन्ड हालिदिउँ है, प्ले साउन्ड अन्टिल डन भनेर। ल यसको चाहिँ हामीले रेकर्डमा जाने, यसलाई क्रस गरिदिने, अनि यहाँ चाहिँ गएर चुज अ साउन्ड गर्ने। चुज अ साउन्डमा कस्तो साउन्ड चुज गर्ने त, लुजवाला एउटा हारेको लुज, खोइ त भएन त, ए मेरो किबोर्ड। ल एलओएसई, फेरि स्पेस जान्छ त, एलओएसई। ल यो साउन्ड रोक्नु है, ल यो साउन्ड हामी हालिदिने। यसलाई चाहिँ हामीले यसरी गएर राइट क्लिक गर्नु होला, यसलाई डिलिट गरिदिउँ। ल अब फेरि कोडमा जाने, अनि यहाँ प्ले साउन्ड पपको साटो हामीले लुज हाल्यौँ। ल एकचोटि हेरौँ है कतिको के भयो भनेर। ल यसरी प्ले गरेर हेरौँ, यसलाई हामीले फोड्नु पर्ने हुन्छ। ल यसरी यसरी गरेर फोड्नु। अब मैले तिनवटा ब्यालुन माथि जान दिएँ। ल तिनवटा ब्यालुन मैले अब सबै ब्यालुन माथि जान दिएँ। ल हेरौँ है, ऊ हजुरले लाइफ हेर्नु है, अहिले लाइफ घट्छ, ऊ 1 0 हो। ठ्याक्कै हामीले जस्तो सोचेको थिएँ नि त्यस्तै भयो नि त ब्यालुन पप गेममा। अब हामीले के गर्नु पर्यो त, अब गेम खेल्दै गेम ओभर भन्दा जब हाम्रो गेम टच हुन लाइफ हाम्रो जिरो हुन गयो त्यति बेलामा त साउन्ड आयो नि त गेम ओभरको। सो हामीले ब्याकग्राउन्डमा पनि साउन्ड हालौँ है। ब्याकग्राउन्डमा कस्तो साउन्ड हाल्ने भन्दा ब्याकग्राउन्डमा सिलेक्ट गर्नु होला, यता राइट क्लिकमा जानु होला, राइट क्लिकमा ब्याकड्रप हेरिराख्नु भएको होला, हजुरले यसलाई सेलेक्ट गर्नु होला। अब सेलेक्ट गरेपछि अब when green flag click, job green flag start हुन्छ नि हाम्रो गेम, त्यसपछि एउटा फरएभर लुप चलाइदिने। यहाँ कन्ट्रोलमा गएर फरएभर लिएर आउनु होला अनि साउन्ड हालिदिने एउटा, सिम्पल छ केही छैन, प्ले साउन्ड हालिदिने। अब यसको साउन्ड पनि रेकर्ड जाने, रेकर्ड यसलाई क्यान्सल गर्ने। अनि यहाँ चुज अ साउन्ड, हजुरले लेफ्टतिर हेर्नु है, लेफ्ट मुनितिर चुज अ साउन्ड भन्ने जाने। अनि यहाँ के सर्च गर्ने भन्दा BOSSAE, BOSSA बोसा नोभा भन्ने साउन्ड छ, यसलाई सेट गरिदिने, यसलाई चाहिँ डिलिट गरिदिने हामी। ल डिलिट गरेर कोडमा जाने, कोडमा गएर प्ले साउन्ड बोस नोभा। अब एकचोटि फुल स्क्रिनमा गएर गेम खेल्नु है त। ल स्टार्ट, अब एकचोटि ट्राई गरौँ सबै चलिरहेछ कि नै। हाम्रो गेम स्मुथली रन भइरहेछ, हजुरले हेर्न सक्नुहुन्छ। पपअप पनि गर्न सकिरहेछ। अब म तिनवटा ब्यालुन जान दिन्छु, यतिकै जान दिन्छु है, हेरौँ ल। यताको मात्रै फोड्छु म, ल एउटा दुईटा तिनवटा, गेम ओभर भनेर आयो। हो, हजुरहरूले पनि यसै गरी गेम बनाउन सक्नुहुन्छ। So thank you so much for everyone. च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो केही नआएपछि हजुरहरू कमेन्ट सेक्सनमा हजुरहरूले मलाई सोद्धा हुन्छ, नत्र डिस्क्रिप्सनमा लिङ्क दिएको छ, हजुरहरूले त्यो डिस्क्रिप्सनमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। So thank you so much सबैजनालाई।